नेपाल। नेपाली कांग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। सहर केन्द्रित होइन अब गाउँ गाउँमा पर्छ, तरुण युवा साथी हो चुप लागेर नबस। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए बुबा आमा हो भोट हालौँ रुखमा। जनतालाई पहिले अनि पछि पुगे हामीले काम, बीबीपीको सपना पुरा गर्ने हाम्रो काम। जनतालाई पहिले अनि पछि पुगे हामीले काम, बीबीपीको सपना पुरा गर्ने हाम्रो काम। काङ्ग्रेस हो सुख र दुःखमा, ए सुन साथी हो भोट हालौँ रुखमा, ए बुबा आमा हो भोट हालौँ रुखमा। जय नेपाल, जय नेपाल, जय नेपाल।
आफ्नो सुमधुर स्वर प्रस्तुत गर्दै सबलाई नचाइदिनु हुन चर्चित कला।
अभियान चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म कलाकार बालकृष्ण बरालको तर्फबाट यो शुभ बिहानीसँगै जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल हजुर। जसरी हामी रुख बिना बाँच्न सक्दैनौँ, त्यसै कारणले गर्दाखेरि यसपालिको चुनावमा यो भत्केको बाटो, यो ग्राभल पनि नभएको बाटो, जता कतै ढुङ्गा धुलो उडिरहेको बाटो, हाइवेबाट थोरै मानि यो 100 मिटर भित्र पनि छैन, यो यति नजिकको बाटोहरू बिग्रिरहेको छ। यहाँले कसलाई जिताउनु भएको छ? कसै कारणले गर्दाखेरि अबको विकास यो जति पनि भित्री बाटोहरू जहाँ जहाँ बाटो गएको छ सबै बाटो पिच हुनको लागि मात्र एउटा नेतृत्व छ, जुन नेतृत्व राजेन्द्र प्रसाद बुर्लाकोटी र धनबहादुर गुरुङलाई जितायो भने मात्रै सम्भव छ, हो कि होइन? त्यसै कारणले गर्दाखेरि बाटो पिच र पानी नपुगेको ठाउँमा पानी पुर्याउनको लागि, नपछुताउनको लागि र तपाईँ छातीभित्र मुटु, मुटुभित्र नेपाली काङ्ग्रेस पार्टी हो कि होइन? त्यसै कारणले गर्दा धुलो उड्ने थिएन भन्ने हाम्रो जनतामा पनि पस्न सक्छ, केही कुराहरू बुझ्नुहुनेछ। त्यसै कारण धुलो उडाएरै छोडौँ, धुलो उडा। त्यसै कारणले गर्दाखेरि ट्याग प्ले गरिदिनु होला। ल हो, तात्न पर्यो काङ्ग्रेस। त्यसले कसैलाई नि लगाउँदैन खोट, हो कि होइन? हे काङ्ग्रेसले कसैलाई नि लगाउँदैन खोट, त्यसैले त रुख चिन्हमा हाल्नुपर्छ भोट, हाल्नुपर्छ भोट। साथ पाइने सुख र दुःख, त्यसैले त भोट रुख नमस्ते छ जलो झोरले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले। हे अब सबै जनताले बुझ्न पनि पर्छ कि होइन? हे अब सबै जनताले बुझ्न पनि पर्छ, काङ्ग्रेसले जे जे बोल्छ सबै कुरा गर्छ, सबै कुरा गर्छ। जताततै जय नेपाल नारा, यसकै पछि दुनियाँ सारा। नमस्ते छ जालु झोरले है। हे भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले है। ए जताततै जय नेपाल नारा, यसकै पछि दुनियाँ सारा। नमस्ते छ जालु झोरले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले है। हो कि होइन त? नमस्ते छ जालु झोरले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि है। ए साथ पाइने सुख र दुःख, त्यसैले त भोट दिनुहोस् रुख। नमस्ते छ जालु झोरले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले है। हो कि होइन त? ल हे। जिताइन्छ धनबहादुर राजेन्द्र, धनबहादुर राजेन्द्र। साथ पाइन्छ सुख र दुःख, त्यसैले त भोट दिनुहोस् रुख। नमस्ते छ जालु झोरले ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले है। ए साथ पाइन्छ सुख र दुःख, त्यसैले त भोट दिनुहोस् हजुर रुख। नमस्ते छ जालु झोरले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु चार तारे गर्दै भेटौँला रुखमुनि ओर्ले है। ए तिमी आउँछै नेपाल भन्दै म आउँछु। एकदमै सबैको कुरा बुझ्ने, दुखी गरिब सबै जनतालाई सम्मान व्यवहार गर्ने पार्टी भनेकै काङ्ग्रेस पार्टी हो कि होइन?
आज यस ठाउँमा कोण सभाको माध्यमबाट घर दैलो कार्यक्रम गरिरहेका छौँ। हाम्रा उम्मेदवारहरू घर घरमा पुग्न नसक्नु भएको कारणले यस भेगमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गरेर यस ठाउँमा जम्मा हुन आग्रह गर्दै र उहाँहरूलाई यही मञ्चबाट आफू घर दैलोमा आउन नसके पनि यहाँहरू जो आउनुभएको छ उहाँहरूले हाम्रा उम्मेदवार यो कुरालाई ध्यानमा दिएर मात्र आफ्नो मताधिकार प्रयोग गर्नुपर्दछ। त्यसको लागि भनेको अहिले लोकतान्त्रिक गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस, जसले 7 साल मात्र होइन, 36 साल, 36 साल मात्र होइन, 46 साल, 46 साल मात्र होइन, 62 63 को आन्दोलनमा समेत जहिलेसुकै पनि नेतृत्व गरिरह्यो। कसका लागि? यो देशका लागि, यो देशका जनताका लागि। यो देशका जनताले जब जब दुःख पाइरहेका छन् त्यो त्यो बेलामा नेपाली कङ्ग्रेसले अगाडि सरेर अनेकौं कष्टका बावजुद पनि देशलाई शान्ति, स्थिरता र सुरक्षा प्रदान गर्ने क्रममा काम गरिरहेको छ। म तपाईँहरूलाई सम्झाउँदछु, 10 वर्षे जनयुद्ध कालमा हामी यहाँ बसिरहेका छौँ, दुई चारजना मान्छे बसिरहेका छौँ, ऊ त्यहाँ पर कुनै कस्तो ड्रेस लगाएको मान्छे आयो अरे भनेपछि नबसौँ बाहिर, के हुन्छ के हुन्छ, घरभित्र पसौँ। हेर्नुहोस्, त्रासको वातावरण छ। पढ्न गएको विद्यार्थी फर्केर आउँथ्यो कि आउँदैन थियो त्यो थाहा थिएन। कसैलाई भेट्न गएको आफ्नो आफन्त फर्केर आउने हो कि नआउने हो थाहा छैन। घरमै बस्दा पनि आरामसँग, घरमै बस्दा पनि जतिखेर पनि त्रसित हुन पर्थ्यो। हावैले ढोकालाई कच्याक्क गरे पनि लौन नि के पो आएछ भन्ने त्यो किसिमको डर हुन्थ्यो। आज त्यो अवस्थाबाट आफ्नो कार्यकर्ताहरू कैयौँ मारिँदा, अपहरणमा परिँदा पनि नेपाली कङ्ग्रेसले र त्यसका नेता गिरिजाप्रसाद कोइरालाले ए तपाईँहरू यसरी जङ्गलमा बसेर यसरी काम गरेर मात्रै भएन, तपाईँहरू पनि आउनुहोस्, प्रजातन्त्रमा सबैलाई समान व्यवहार हुन्छ, कसैलाई काखा पाखा हुँदैन, देशमा शान्ति कायम गर्नुपर्छ, देशमा सुरक्षा कायम गर्नुपर्दछ, प्रजातन्त्रमा तेरी र मेरी हुँदैन, सबै बराबर हुन्छन् भनेर यो देशमा शान्ति र स्थिरता कायम गर्ने काम नेपाली कङ्ग्रेसले नै गरेको हो। अहिले फेरि हामी लोकतान्त्रिक गठबन्धनमा किन बाध्य पर्यो र प्रजातन्त्रमा आस्था राख्नेहरू किन एक ठाउँमा? वास्तवमा जनआन्दोलनकै कुरा गर्ने हो भने 46 सालकै आन्दोलनको कुरा स्थापित पनि भइसकेको थियो। प्रजातन्त्रमा विश्वास राख्ने मान्छेहरूले अब त नेपाली कङ्ग्रेस र एमालेमा केही पनि अन्तर छैन यस किसिमले विश्वास गरिसकेर म आफै पनि विश्वस्त थिएँ। मलाई के लाग्थ्यो भन्दाखेरिमा कङ्ग्रेस र एमालेमा केही पनि फरक छैन। तर तपाईँहरू आफै हेर्नुहोस्, अहिले काङ्ग्रेससँग घाँटी जोडेर प्रधानमन्त्री खाइरहेको मान्छे, प्रधानमन्त्री भइरहेको पार्टी माओवादी, प्रजातन्त्र सरकार चलाइरहेको माओवादी एक्कासी चाहिँ ए हामी त त्यस्तो होइनौँ, अब त एमाले र माओवादी मिलेर समाजवादको बाटो हुँदै अब हामी साम्यवादी प्रणाली लागू गर्दछौँ, अधिनायकवादी प्रणाली लागू गर्दछौँ। यता सरकार छोड्नु पनि छैन, अहिले पनि छोडिया छैन। तपाईँहरू हेर्नु हो भने अहिले पनि थाहा भएन, छोडिया छैन। अर्कोतिर चाहिँ फेरि चाहिँ के अरे भने साम्यवादी उसमा चाहिँ जान्छु भनेर भनिसकेपछि त्यसले अहिले बुद्धिजीवी वर्ग, सचेत वर्गमा एक किसिमको चिन्ता र चासो उत्पन्न गराएको छ। को लागि लडाइँ लडिसके बारम्बार प्रजातन्त्रमा गिरिजाप्रसाद कोइरालाले के भन्नु भने अब नेपाली जनताले प्रजातन्त्रको लागि फेरि लडाइँ लड्नु पर्दैन, बलिदानी गर्नु पर्दैन भन्नुभएकोमा अब अहिले।
लोकतान्त्रिक प्रजातन्त्र पार्टी राप्रपाका प्रजातान्त्रिकका केन्द्रीय सदस्य रामशरण पाठकज्यू, नेपाली काङ्ग्रेसका महासमितिका सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, नगर कार्य समितिका सदस्यज्यूहरू, क्षेत्रीय कार्य समितिका सदस्यज्यूहरू, महिला सङ्घ, तरुण विद्यार्थी, शिक्षक, प्राध्यापक सम्पूर्णलाई जय नेपाल। आज देश आसन्न निर्वाचनमा गइरहेको छ। यो निर्वाचनको प्रचार प्रसारको सिलसिलामा तपाईहरुको घर घरमा म आउन नभ्याएको कारणले गर्दाखेरिमा यो निर्वाचन क्षेत्र साबिकको 2 नम्बर पनि अहिले 1मा थपेर 2 नम्बर क्षेत्रमा घर दैलो कार्यक्रम गर्दाखेरिमा टाइम लाग्यो।
र 1 नम्बरमा घर दैलो गर्नलाई नभ्याएको कारणले यो कोण सभा मार्फत तपाईहरुसँग भोट माग्ने मैले बाचा गरेको छु। म तपाईहरुको घर घरमा आसर नै तपाईहरुले भोट नेपाली काङ्ग्रेसको रुख चिन्हलाई दिनुहोला। म यही क्षेत्रको, यही गाविसको, यही वार्डको व्यक्ति हुँ। अब एउटा देशमा दिगो शान्ति र स्थायित्व र उन्नति र प्रगतिको लागि नेपाली काङ्ग्रेस, त्यही काङ्ग्रेस पार्टीको चाहिँ उम्मेद्वार म राजेन्द्र बुर्लाकोटी, प्रतिनिधि सभा प्रदेश सभाको उम्मेद्वार धनबहादुर गुरुङ, धनबहादुरजी उहाँको पिता स्वर्गीय हुनुभएकोले उहाँको गुरुङ परम्परा अनुसार तिनै दिनमा सम्पन्न गर्ने भएकोले आज उहाँ क्रियाको अन्त्येष्टि अन्तिम दिन गरिरहनु भएको छ। उहाँ भोलिबाट चाहिँ भन्नु हिँड्दै हुनुहुन्छ। उहाँ अहिले शोकमा भन्नु चाहिँ बुवाको क्रिया गरेर बसिरहनु भएको छ। त्यसले गर्दाखेरिमा उहाँको भोट पनि मैले नै मागिदिने हो, एउटै हो, रुखै हो। प्रदेश सभाको पनि रुखै हुन्छ, प्रतिनिधि सभाको पनि रुखै हुन्छ, मान्छेको व्यक्तिको नाम हुँदैन। त्यसले गर्दाखेरिमा तपाईहरुले रुख चिन्हलाई मत दिनुहोला। यस ठाउँको विकास गर्नको लागि मलाई थाहा छ, मेरो ठाउँ म बसोबास भएको ठाउँ, यस ठाउँमा सुक्खा क्षेत्र छ। यसमा तपाईँको चाहिँ नि सिँचाइको लागि ठुला ठुला डिप बोरिङ गरेर तपाईँको डिप बोरिङ मार्फत पानी वितरण गर्नुपर्ने छ, तब न सिँचाइ हुन्छ। कृषिमा आधुनिकीकरण गर्नुपर्ने छ। कृषिमा तपाईँको चाहिँ नि भन्नु चाहिँ नि अत्याधुनिक भन्नु चाहिँ नि सम्पन्न गर्नको लागि कृषिलाई सम्पूर्ण कुरो छुट दिनुपर्ने छ। मल बिउ र कीटनाशक औषधि उपकरणहरूमा छुट दिनुपर्ने छ, त्यो मैले गर्नेछु। यस ठाउँको खानेपानीको लागि अहिले भइरहेको पानी मेरै पहलमा भन्नु चाहिँ अहिले निर्माण भइरहेको छ। त्यो अब निकट भविष्यमा हामी 6-7 महिनाभित्रमा सम्पूर्ण धारा वितरण गरिन्छ। त्यो पानी यहाँ विपन्न वर्ग सुकुम्बासीको लागि भन्नु चाहिँ नि तपाईँको 20% छुट छ। त्यो 20% छुटमा सुकुम्बासी र विपन्न वर्ग पर्छन्, तिनलाई हामी निःशुल्क भन्नु चाहिँ पानीको व्यवस्था गर्छौँ। र यो बाटो बनाउनु पर्ने हरेक बाटो चाहिँ नि यहाँ वीरेन्द्रनगरमा धेरै बाटाहरू छन्, बनाउनु पर्ने छ, पिच गर्नुपर्ने छ, बाटो बनाउनु पर्ने छ, विवादलाई विवादको समाधान गर्नुपर्ने छ। यो काम सम्पूर्ण कुरो चाहिँ नि म गर्दछु। किनभनेदेखि मेरो 5 वर्ष कार्यकालभरिमा यस क्षेत्रमा कुनै पनि विकासको काम बाँकी रहेनछ भन्ने चाहिँ भन्नु चाहिँ नि गर्ने बाचाको साथ म तपाईँहरूका भन्नु चाहिँ भोट मागिरहेको छु। किनभनेदेखि म यहाँबाट जितेर गइसकेपछि मेरो उद्देश्य नै भ्रष्टाचार मुक्त समाज, गुणस्तरयुक्त काम निर्माण मेरो चाहिँ उद्देश्य हो। देख्नुभएको छ उत्तराखण्डको बाटो पिच भइरहेको कस्तो अवस्था छ, के भइरहेछ, कति घोटाला भइरहेको छ, कति नोक्सान भइरहेछ। यो जनताको सम्पत्ति हो, त्यो कुनै व्यक्तिको सम्पत्तिबाट गरेको होइन, जनताको सम्पत्ति नोक्सान भइसक्यो। हिजो पिच गरेको 6 महिना नपुग्दै आज ध्वस्त भइसक्यो। त्यस्तो किसिमले घोटाला म गर्ने छैन र म गराउने पनि छैन। अर्को कुरो, यहाँ ज्यादै पनि सुक्खा क्षेत्र छ, त्यसमा म डिप बोरिङको लागि म यहाँबाट जितेर गएपछि मैले यस ठाउँमा वार्डमा कम्तीमा पनि 2टा 3टा डिप बोरिङको चाहिँ भन्नु चाहिँ व्यवस्था वार्डै पछि गर्ने मेरो चाहिँ भन्नु चाहिँ नि एउटा लक्ष्य छ। खानेपानी त भइहाल्छ, खानेपानी आइसकेको छ, त्यसलाई वितरण हुनु मात्रै बाँकी कुरो हो। अब रह्यो यहाँ ठुलो विकरालको समस्या सुकुम्बासी छ। सुकुम्बासी समस्या नेपाली काङ्ग्रेस भन्दा बेगर कसैले पनि गर्न सक्दैन। तपाईँलाई बिल काटेर कसैले दिएको भरले नसोध्नु होला। सुकुम्बासी समस्या 36 सालदेखि छुटेको, 28 सालमा 26 सालमा नापी हुन छुटेर बसेका जग्गादेखि लिएर गएर बाढीबाट ल्याएर राखेको जग्गामा व्यक्ति लोथरको पुलदेखिको टिकौलीसम्म सौरासम्मको अवस्थामा 20,000 जनसङ्ख्या चाहिँ तपाईँको चाहिँ सुकुम्बासीमा छन्। त्यो पूर्जा वितरण गर्नलाई चोपायुले सक्दैन। किन भनेदेखि मलाई याद छ, जागृति प्रसाद भेटवाल दाईले शेरबहादुर देउवाको एउटा कार्यक्रममा, शेरबहादुरजी तपाईँ त प्रधानमन्त्री भइसकेको मान्छे, फेरि प्रधानमन्त्री हुन सक्नुहुन्छ, अब यो सुकुम्बासी समस्या भने सके तपाईँहरूले गर्न सक्नुहुन्छ, गरिदिनुहोस्। यो भन्नुहुन्छ नि क्याम्पसको जग्गा 4 बिघा जग्गा नापी गराइदिएर भन्नु तपाईँको यो क्षेत्रको जनताको नापी गराइदियो भनेदेखि धेरै कल्याण हुन्छ भनेर भन्नुभएको कुरो मलाई आज याद आइरहेको छ। किनभनेदेखि नेपाली काङ्ग्रेस देश विदेश चिरपरिचित व्यक्ति पार्टी, यो सुकुम्बासी कहाँ बसेका छन् भने जङ्गलको किनारमा छन्। जङ्गलको किनारको सुकुम्बासीलाई जङ्गल सट्टा कहीँ भर्ती दिएर अहिले हामी घर बनाएछौँ, ठुला ठुला महल बनाएछौँ, तर त्यो हाम्रो नक्सामा जङ्गल छ, त्यो जमिनमा घर बनिएको छ, 4 तलाको घर बनिएको छ, तर जग्गा जङ्गलको देखिन्छ। त्यसको सट्टा अन्त जङ्गल व्यवस्था गरेर त्यसलाई प्रतिमा झारेर अनि मात्रै आयोगले नापी गरेर पूर्जा दिन सक्छ। विश्व सम्प्रदायमा जङ्गलको भाग नेपालको चाहिँ कति छ त भनेर छुट्याउँदाखेरिमा 46 पोइन्ट चान्चुन छ, 48 हुनु पर्थ्यो, अझ पुगेको छैन भनी त्यस्तो जङ्गल कहाँ दिने, कुन बसोबासीले दिने भन्दाखेरिमा बाँदर झुलाबाट उठाउँछ, अहिले राप्ती पारी उठाएर वारी ल्याइसकेको छ पदमपुर, त्यो पनि जमिन छ जङ्गल छैन, बाँदर झुला पनि जमिन छ जङ्गल छैन। त्यस्तो ठाउँ दिएर सट्टा दिएर मात्रै अनि चाहिँ तपाईँको चाहिँ भनौँ जङ्गलबाट हामीले चाहिँ भनौँ चाहिँ प्रतिमा झार्ने स्वीकृति लिने हुन्छ। यो नेपालको जमिन भए तापनि, नेपालको जङ्गल भए तापनि विश्व सम्प्रदायसँग समन्वय नगरिकन कुनै पनि किसिमको काम गर्न पाइने छैन, सक्दैन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले त्यसमा पहल गरेर यो सुकुम्बासी समस्या समाधान गर्छ। त्यसमा म जितेर गइसकेपछि मेरो कार्यकालभरिमा म एक वर्षभित्रमा काम सुरु गरेर कार्यकालभरिमा सम्पूर्णलाई लाल पूर्जा दिने काम मेरो हुन्छ। तपाईँहरूले चाहिँ भन्नुहुन्छ नि यति सोध्नुहोस्, अरू कुनै सरकार कतिचोटि बने कतिचोटि आए, कसैले कहीँ दिन सकेको छ? नेपाली काङ्ग्रेसले प्रति जग्गा नापेर 50 सालमा अलिअलि बाँडेको थियो, सुकुम्बासी पूर्जा दिएको थियो, त्यसपछि कहीँ कतै केही हुन सकेको छ? सकेको छैन। अब गर्न सक्यो भने काङ्ग्रेसले गर्छ। काङ्ग्रेसले नेतृत्वमा सरकार भइसकेपछि यो काम सम्पूर्ण कुरो भन्नुहुन्छ नि सुकुम्बासीको पूर्जा बाँड्ने तत्कालो काम हुन्छ। अर्को कुरो, नेपाली काङ्ग्रेसले जन्मदेखि मृत्युसम्म नेपाली नागरिकलाई व्यवस्था गरेको छ। किन तपाईँको भनेदेखि बच्चाको उत्पत्ति भएदेखि जन्मिनेसम्म पनि नेपाली काङ्ग्रेसले खुराकी र भत्ताको व्यवस्था गरेको छ। मृत्यु भइसकेपछि पनि नेपाली काङ्ग्रेसले प्रत्येक एउटा व्यक्ति मृत्यु भएर सागर लाँदाखेरिमा 10,000को भन्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था नेपाली काङ्ग्रेसले गरेको छ, लागू भइसकेको छ, लागू हुँदैछ। अर्को कुरो, अन्धा अपाङ्ग लुडा लङ्गडाहरूको पनि दर्ता गरेर भत्ताको व्यवस्था चाहिँ भन्नु गरेको छ। वृद्ध भत्ता त समय सापेक्ष पोहोरको साल 12 खर्बको बजेट चलेको थियो, अब 20 खर्बको बजेट चल्छ। 20 खर्बको बजेट चल्दाखेरिमा वृद्ध भत्ता 5,000 किन नदिने? कर्मचारी तलब वृद्धि हुन्छ, त्यही रूपले वृद्धि हुने हो। वृद्धहरूको पनि वृद्धि त्यही रूपले वृद्धि हुने हो। 5,000 वृद्ध भत्ता अब आउने चाहिँ भन्नु बजेटबाट चलेर जान्छ, त्यसलाई ढुक्क हुनुहोस्। यो पार्टीको उठपार्टीको कुरो होइन, नीतिमा वृद्धि हुने हो। नीति लगाइसकेपछि वृद्धि हुने हो, नीति चाहिँ भन्नु चाहिँ भइसकेपछि वृद्धि हुन्छ। र नेपाली जनताले काङ्ग्रेसको योजना, नेपाली जनताले कोही पनि नेपाली जनता औषधिबाट नमरुन् भन्नको खातिर स्वास्थ्य बिमा कार्यक्रम ल्याएको छ। त्यो स्वास्थ्य बिमा कार्यक्रम एकजनाको 425, तर त्यसलाई पनि फ्री गराएर त्यसलाई पनि फ्री गराएर निःशुल्क भन्नु चाहिँ औषधि उपचार गर्ने चाहिँ भन्नु चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ कार्यक्रम छ। त्यो तत्कालै लागू हुँदै जान्छ। शिक्षामा उच्च शिक्षासम्म सम्पूर्ण अनुदान, सम्पूर्ण भन्नु चाहिँ फ्रीको व्यवस्था नेपाली काङ्ग्रेसले गर्छ। शिक्षामा सम्पूर्ण चाहिँ अनुदान सम्पूर्ण चाहिँ भन्नु चाहिँ नेपाली काङ्ग्रेसले गर्छ। अब महिलाहरूको कुरो, महिलाहरूलाई कसरी भन्नु चाहिँ सशक्तिकरण गर्ने, महिला सशक्तिकरण कसरी गर्ने भने महिलाहरूको सिप विकास, महिलाहरूको वृद्धि विकासको लागि पनि भन्नु चाहिँ नेपाली काङ्ग्रेसले अगाडि सारिएको छ। युवाहरूको लागि, युवा स्वरोजगारको लागि हरेक किसिमका भन्नु चाहिँ तपाईँको चाहिँ तालिमहरू, कृषि प्रणाली, कृषि विश्वविद्यालय खोलिसकेको छ, यहाँ सुरु स्वीकृति हुन लागिरहेछ। कृषि विश्वविद्यालय, PhD सम्मको कृषि तालिम, कृषि अन्तर्गतका सम्पूर्ण भन्नु चाहिँ तपाईँ पूर्वाधारहरू कृषिमा आधारित भन्नु चाहिँ सम्पूर्ण चाहिँ कामहरू यहाँ हुँदैछ, त्यो पनि काङ्ग्रेसले गरिरहेको छ। अर्को कुरो काङ्ग्रेसको तपाईँको चाहिँ योजनामा तपाईँलाई भन्नै पर्दाखेरिमा के छ भनेदेखि यो निर्वाचन क्षेत्र, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा बाल मैत्री अस्पताल हुनै पर्यो। बाल मैत्री अस्पताल बच्चाहरूको लागि भन्नु चाहिँ अस्पताल र एउटा यो निर्वाचन क्षेत्रमा प्रसुति अस्पताल, त्यो पनि नेपाली काङ्ग्रेसको नीति छ। त्यो अनुसार हामीले यो नगरभरिमा, यो क्षेत्रभरिमा एउटा चाहिँ भन्नु चाहिँ अस्पतालको व्यवस्था हाम्रो हुन्छ। हेर्नुहोस्, बाटो नेपाली काङ्ग्रेसको पालामा नेपाली काङ्ग्रेसको चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा म 70को संविधान सभाको चुनावमा मैले यो क्षेत्रबाट पराजित भएपछि मैले राष्ट्रिय योजनाको आयोग उपाध्यक्ष तपाईँको चाहिँ भन्नु न चाहिँ गोविन्द पोखरेल साथै एक महिनासम्म यहाँ तपाईँको चाहिँ सबै योजना तयारी गरेर तपाईँको चाहिँ भन्नु खुरखुरे ठकुर भन्ज्याङको बाटो, खुरखुरे भन्नु चाहिँ पिँढीको बाटो, तपाईँको चाहिँ भन्नु चाहिँ नि यो सिमलटारी भन्नु चाहिँ नि गुम्बासम्मको बाटो, मगनी चोकदेखि भन्नु चाहिँ 9 नम्बरसम्मको बाटो, त्यसपछि तुलसीपुरको पुल र तुलसीपुर हुँदैको बाटो, त्यसपछि भन्नु चाहिँ तपाईँ पर्साबाट चाहिँ भन्नु चाहिँ सिसेनी झौलैया चाहिँ भन्नु तपाईँको चाहिँ गौवैसम्म भन्नु चाहिँ हरिनरीसम्मको बाटो र उता सौराको तपाईँको भन्नु चाहिँ गैँडा चोकबाट सिमपानीसम्मको चाहिँ पर्यटक मार्ग, यी सम्पूर्ण कुरो स्वीकृति भएर आएको। अरू कसैले लिएको बाटो होइन, त्यो बाटो अहिले कोही सम्पन्न भइसक्यो, कोही बन्दैछ। त्यो स्वीकृति हुन पनि टाइम लाग्छ र बन्न पनि टाइम लाग्छ र अघिल्लो वर्ष पेस गरे पनि पछिल्लो वर्ष स्वीकृति हुन्छ, पछिल्लो वर्षबाट चाहिँ भन्नु चाहिँ नि काम सुरु हुँदाखेरि 2 वर्ष 3 वर्ष लाग्छ। त्यसरी बनिरहेको बाटो हो। उत्तराखण्डको बाटो योजनामा भन्नु राष्ट्रिय योजना अन्तर्गतै परेको हो, तर के गर्ने भने पार्ट पार्टमा काम गर्ने सिलसिलामा सबै काम एकैचोटि नआउने, थोरै थोरै पार्ट पार्टमा काम गर्ने, पार्ट पार्टमा काम गर्ने भएकोले गर्दाखेरिमा गुणस्तरहीन काम भएर तपाईँको कतिपय ठाउँमा अर्को ठाउँमा पिच गर्यो, अर्को ठाउँमा पिच गर्ने टाइममा त्यो पिच गर्ने ठाउँ सिद्धिसक्यो, भत्किसक्यो, तपाईँको चाहिँ भत्किसक्यो। त्यसलाई भन्नु चाहिँ एकचोटि गर्न सक्ने अवस्था भन्नु चाहिँ नल्याएको कारणले गर्दाखेरिमा अवस्था त्यो त भइरहेको छ। म यो क्षेत्रको विकास र प्रगतिको लागि, यस क्षेत्रको जनताको लागि मैले चाहिँ भन्नु चाहिँ जुनसुकै काम गर्न पनि तपाईँहरूबाट म राय र सुझाव अनुसार म काम गर्नेछु। म कुनै एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा भन्ने छैन, सबैको समान हिसाब गरेर समान भन्नु चाहिँ नि ऊ राखेर म राय सुझावसँग काम गर्छु। म यस ठाउँमा केही विकास गर्नु पर्यो भनेदेखि, एउटा योजना दिनु पर्यो भनेदेखि 10 लाखको काम गर्दाखेरि पनि भण्डाराको समिति मान्छे ल्याएर समिति बनाउने र म चाहिँ भनौँ न चाहिँ नि भण्डारा काम गर्नु पर्यो भने वीरेन्द्रको मान्छेलाई समिति बनाउनेवाला म होइन। म यहीँको मान्छेको चाहिँ भन्नु चाहिँ तपाईँको राय सल्लाह र सल्लाह अनुसार काम गरेर देखाउने मेरो चाहिँ भन्नु चाहिँ बाचा छ। म यही ठाउँको चाहिँ व्यक्ति हो, मैले केही गर्न सकिनँ भने तपाईँहरूको ठाउँमा दोहोऱ्याएर फेरि मैले भोट माग्ने अधिकार हुँदैन। म ढाँट्ने मान्छे होइन, फटा बोल्ने मान्छे म होइन, हावामा बिजुली बाल्ने पनि होइन, पानी जात ल्याएर चाहिँ चलाउने खालको भन्नु चाहिँ कुरा गर्ने मान्छे पनि म होइन। हेर्नु चाहिँ नि झुट्टा गरेर यो क्षेत्रमा प्रतिस्पर्धा कोही पनि छैन भनेर चाहिँ भन्ने पनि होइन। काङ्ग्रेसले जित्यो भनेदेखि यो राज्यभरमा 5 क्षेत्र जित्यो भनेदेखि काङ्ग्रेस चाहिँ भन्नु भाग्य भनेर यस क्षेत्रको उम्मेदवारले भन्दै हिँडेर मिडियामा सुनिरहेको छु। हामीसँग सहकार्य गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले त 11 क्षेत्र भन्नु चाहिँ जित्नेमा भन्नु चाहिँ उहाँहरू हुनुहुन्छ भने अब हामीलाई भन्नु चाहिँ तपाईँको चाहिँ भन्नु चाहिँ नि 5 क्षेत्रको चाहिँ भनौँ भाग लगाएर प्रतिस्पर्धा नै यो क्षेत्रमा छैन भनेर चाहिँ भ्रम फैलाएर जनतालाई भन्नु चाहिँ नि त्यो भ्रममा भन्नु चाहिँ देखाएर भन्नु चुनाव लड्ने बाचा छ। त्यसलाई तपाईँहरूले चिर्दै अहिले एकचोटि काम गर्ने अवसर तपाईँहरूले भन्नु दिनुहोला भन्ने चाहिँ मैले पूर्ण रूपले आशा गरेको छु। म यही ठाउँको व्यक्ति, बिहान बेलुका दिउँसो जतिखेर पनि तपाईँहरूले मसँग चाहिँ भन्नु चाहिँ नि भेट्न सक्नुहुन्छ। विकासको लागि मैले तपाईँहरूले भन्नै पर्दैन, मलाई सबैको थाहा भएर हिँडिरहेको मान्छे। त्यस कारणले यो क्षेत्रमा तपाईँहरूले मलाई चाहिँ पूर्ण रूपले रुख चिन्हमा मत गरी विजय गराइदिनु होला भन्ने आशाको साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू। उहाँले साह्रै सरल र इमान्दार भाषा।
कोण सभाका सभापतिज्यू, हाम्रा नेपाली काङ्ग्रेस पार्टीको यो आगामी निर्वाचनको प्रतिनिधि सभाको प्रत्यक्षका उम्मेदवार राजेन्द्र बुर्लाकोटीजी र राप्रपाका प्रदेशका समानुपातिकका उम्मेदवार श्री रामशरण पाठकज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिगण र यो कोणसभामा ध्यान दिएर धैर्यतापूर्वक कुरा सुन्नका लागि उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरू, युवा भाइ बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम यहाँहरू सबैलाई जय नेपालको हार्दिक अभिवादन गर्दछु। जय नेपाल। दिदीबहिनी दाजुभाइहरू, हाम्रो मुलुकमा आगामी मङ्सिर 21 गते आम चुनाव हुँदैछ र यो आम चुनाव पहिले पहिले हामीले संसदका सांसदहरूलाई चुनेको जस्तो भन्दा तीभन्दा पहिलेका चुनावहरूभन्दा अहिलेको चुनाव अलिकति भिन्न छ। अहिले हामीले 2072 सालको आश्विन 3 गते यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गरेर घोषणा गरेको छ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्नका लागि हामीहरूले 6 महिना अगाडि वैशाखमा स्थानीय तहको विकास निर्माणका कामहरू गर्नका लागि जनप्रतिनिधिहरू छानेर, निर्वाचनद्वारा छानेर हाम्रा स्थानीय समस्याहरू, हाम्रा विकास निर्माणका कुराहरू स्थानीय तहमा चाहिँ गर्नका लागि हामीले चुनाव गरिसक्यौँ। अब यो संविधानलाई सक्रिय रूपमा कार्यान्वयन गर्ने र यो संविधानको संस्थागत रूपमा चाहिँ विकास गर्नका लागि हामीले अब प्रतिनिधि सभा अथवा संसद र प्रदेश सभाको चुनावमा चाहिँ हामी सहभागी हुन गइरहेका छौँ। र अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले यो मुलुकलाई 3 तहमा विभाजन गरेको छ। एउटा राष्ट्रिय स्तरको तह, संसद केन्द्रको चाहिँ संसदको चाहिँ व्यवस्था गरेको छ, दोस्रो प्रदेशको व्यवस्था गरेको छ र तेस्रो स्थानीय तहको चाहिँ विकास के अरे व्यवस्था गरेको छ। त्यस कारणले मुलुकलाई तीनवटा तहको माध्यमबाट मुलुकको सर्वाङ्गीण विकास गर्नका लागि, जनताको जीवनस्तर माथि उठाउनका लागि, जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि तीनवटा तहबाट चाहिँ यो मुलुकलाई चाहिँ सञ्चालन गर्ने संविधानले व्यवस्था गरेको छ। त्यस कारणले यी तीन तहमध्ये सबैभन्दा ग्रामीण तहको गाउँ स्तरको चाहिँ तपाईँको विकास निर्माणका कुराहरू नगरपालिका, गाउँपालिकामा चाहिँ हामीले चुनाव सक्यौँ। अब राष्ट्रिय स्तरको सङ्घीय चाहिँ तपाईँको संसदको निर्माण गर्ने र प्रदेश सभाको निर्माण गर्ने कार्यमा हामीहरू जुटिरहेछौँ। त्यस कारणले अब यो पहिले पहिलेका चुनावहरूभन्दा अति महत्त्वपूर्ण छ र यो अति महत्त्वपूर्ण अझै केमा चाहिँ छ भनेदेखि यहाँ हामीले संविधान निर्माण गर्यौँ। यो संविधान निर्माण गर्न सबै दलहरू मिलेर बनाए, तर अहिले चाहिँ संसदको चुनाव हुने बेलामा यहाँका नेपालका वामपन्थीहरूले हिजोसम्म प्रजातन्त्रको मुकुन्डो लगाएर प्रजातन्त्रवादी भनेर चाहिँ जनतालाई जो ढाँटेर छलेर हिँडिआएका थिए, अहिले उनले आफ्नो सक्कली अनुहार देखाउन थालेको छ साथी हो। त्यस कारणले कम्युनिस्टहरूले यहाँ दुई तीनवटा दलहरू मिलेर कम्युनिस्टको बहुमत ल्याएर यो भर्खर निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई भत्काएर यसलाई खारेज गरेर कम्युनिस्टको व्यवस्था ल्याउने यिनीहरूले रणनीति बनाएका छन्, योजना बनाएका छन्। त्यस कारणले यो कम्युनिस्टको चाहिँ उद्देश्यलाई परास्त गर्नका लागि अहिले हामी लोकतान्त्रिक गठबन्धनको माध्यमबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले यो कम्युनिस्टहरूलाई यो चुनावमा परास्त गर्नु परेको छ। कम्युनिस्टको शासन आयो भने हामी स्वतन्त्रपूर्वक बोल्न पनि पाउँदैन, लेख्न पनि पाउँदैन, हिँड्न पनि पाउँदैन। एउटै कम्युनिस्ट पार्टी बाहेक अरू दललाई सबैलाई खारेज गर्छ। बहुदलीय संसदीय पद्धतिलाई खारेज गर्ने यिनीहरूले उद्देश्य राखेर आएका छन्। त्यस कारणले हामीले यो चुनावमा हर किसिमको चाहिँ तपाईँको प्रयत्न गरेर हामीले मतदानको दिनमा सबै किसिमका कामहरू छोडेर कोही पनि मतदानमा अनुपस्थित नभइकन हाम्रा बहुमूल्य मतलाई बदर नहुने किसिमले हामीले बडो सतर्कतापूर्वक मतदान गरेर हामी गोली, गट्ठा, तपाईँको बारुद, हत्या, हिंसाको आधारमा जनतालाई आतङ्कित तुल्याएर, जनतालाई तर्साएर, जनतालाई चाहिँ आफ्नो तपाईँ बाहुबलमा चाहिँ आफ्नो बसमा राखेर सत्ता कब्जा गर्ने होइन। लोकतन्त्रीय संसदीय व्यवस्था अनुसार जनता एउटा भगवान हो, जनार्दन हो, जनताको निर्णय नै सर्वोपरि हो भन्ने लोकतन्त्रको मर्मलाई बुझेर हामीले चाहिँ तपाईँको मतदानको माध्यमबाट यी कम्युनिस्टहरूलाई परास्त गरेर यो मुलुकबाट कम्युनिस्टहरूलाई लखेट्नुपर्छ साथी हो। हेर्नु, त्यस कारणले आज 7 दशकको सङ्घर्षबाट नेपाली जनताले नेपाली जनताको इच्छा अनुसारको संविधान ल्याएको कुरालाई आज 2 वर्ष 3 वर्ष नहुँदै यो संविधानलाई खारेज गर्छु भन्ने कम्युनिस्टहरू, चाहे त्यो सुरेन्द्र पाण्डे होस्, चाहे प्रचण्ड होस्, चाहे जुनसुकै चाहिँ कम्युनिस्टका नेता हुन्, यिनीहरूलाई गाउँ गाउँबाट चाहिँ मतदानको माध्यमबाट लखट्नुपर्छ, नेपालबाट कम्युनिस्टहरूलाई समाप्त गर्नुपर्छ भन्ने कुराहरू राख्दै अब यो संविधानले अहिलेको संसद र यो प्रदेश सभामा तपाईँको प्रत्यक्षका उम्मेदवार 60% र समानुपातिकका उम्मेदवार 40% को हिसाबले तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था गरेको छ। र यो 40% समानुपातिक के का लागि राखेको भने समाजका कमजोर पिछडिएका वर्ग जसले प्रत्यक्षमा चुनाव लडेर चुनाव चाहिँ जित्न सक्दैनन्, त्यस्ता कमजोर वर्गलाई यो समावेशी र समानुपातिकको आधारमा राष्ट्रिय नीति निर्माण गर्ने ठाउँमा प्रतिनिधित्व गर्नका लागि संसद र प्रदेश सभामा 60 र 40% प्रतिनिधित्व गर्ने व्यवस्था गरे अनुसार दलित, महिला, जनजाति, मधेसी, अल्पसंख्यक, सीमान्तकृत वर्ग यी सबैलाई संसदमा र तपाईँको प्रदेश सभामा प्रतिनिधित्व गर्नका लागि तपाईँको समानुपातिक व्यवस्थाको के अरे यो संविधानमा चाहिँ व्यवस्था गरेको हो। त्यस कारणले हामीले प्रत्यक्षका उम्मेदवारहरूलाई जति महत्त्व दिएर मतदान गर्छौँ त्यतिकै समानुपातिकका उम्मेदवारहरूलाई पनि त्यतिकै महत्त्व दिएर हामीले मतदान गर्नुपर्छ। यो अहिलेको चुनाव पहिलेको चुनावभन्दा अलिक फरक छ। साथी हो, दिदीबहिनी, दाजुभाइहरू, अहिलेको चुनावमा तीनवटा बक्साहरू हुन्छन्, तीनवटा बक्साहरू हुन्छ, तीनवटा मतपत्रहरू हुन्छन्। तपाईँ मतदान गर्न लाइनमा जाँदा पहिले एउटा मतपत्र दिन्छ, त्यो मतपत्र सेतो कागजमा हरियो मसीले छापेको छ र त्यो हरियो मसीले छापेको मतपत्र पहिले प्रतिनिधि सभाको प्रत्यक्षको उम्मेदवार जस्तो राजेन्द्र बुर्लाकोटीजी उठ्नुभएको छ, त्यो मतपत्रमा राजेन्द्र बुर्लाकोटीजीको चुनाव चिन्ह रुखमा चाहिँ तपाईँले मतदान गरेर छाप लगाएर त्यो मतपत्रलाई पट्याएर पहिलो बक्सामा हाल्नुपर्छ। त्यहाँबाट अगाडि बढेपछि दोस्रो बक्सामा गएपछि अर्को मतपत्र पाउँछ। त्यो मतपत्र सेतो कागजमा कालो मसीले छापेको हुन्छ। त्यो कालो मसीले छापेको मतपत्रमा तपाईँको चाहिँ यो ठाउँको चाहिँ यो चाहिँ क्षेत्र नम्बर 1 प्रदेश नम्बर क को उम्मेदवार धनबहादुर गुरुङजीलाई हाम्रो पार्टीले उठाएको छ र यो तपाईँको चाहिँ नि त्यो मतपत्रको रूप चिन्हमा चाहिँ नि यहाँहरूले छाप लगाएर त्यो मतपत्र पट्याएर दोस्रो बक्सामा चाहिँ हाल्नुपर्छ र अगाडि बढेपछि तेस्रो बक्सामा गएपछि अर्को अलि ठुलो मतपत्र पाउनुहुनेछ। त्यो मतपत्र सेतो कागजमा रातो मसीले छापेको छ र त्यो ठुलो मतपत्रमा आधादेखि माथिको भागमा प्रतिनिधि सभाको समानुपातिकको रुख चिन्हमा छाप लगाउनु पर्छ। त्यो चाहिँ प्रतिनिधि सभाको समानुपातिकको रुख चिन्हमा मतदान गर्दा म र म जस्ता समानुपातिकमा उठाइएका साथीहरूले पाउने मत हुन्छ। त्यस्तै त्यो मतपत्रको आधा भागदेखि तल्लो भागमा यो प्रदेश सभाको समानुपातिकका उम्मेदवारहरूलाई चाहिँ तपाईँको मतदान गर्नुपर्छ र त्यो मतपत्रलाई पट्याएर बक्सामा हालेपछि तपाईँको चाहिँ मतदान गर्ने दायित्व चाहिँ पुरा हुन्छ साथी हो। त्यस हाम्रा प्रत्यक्षका उम्मेदवार र समानुपातिकका उम्मेदवारहरूलाई मतदान गर्न म आह्वान गर्दै यो चाहिँ।
म सर्वप्रथम के अनुरोध गर्न चाहन्छु भने आगामी मङ्सिर 21 गते हुने निर्वाचनमा हामीले उम्मेदवारहरूलाई घर दैलो गर्न सकेनौँ, भ्याएनौँ। त्यसले गर्दाखेरि यस कोण सभा मार्फत यहाँहरूको घर आँगनमा आएका छौँ। हामीले लोकतान्त्रिक गठबन्धन मार्फत तयार गरेका हाम्रा नेपाली काङ्ग्रेसका उम्मेदवार प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका उम्मेदवारहरूलाई यहाँ लिएर आएका छौँ। नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरेर लोकतन्त्रको संरक्षण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँका तमाम समस्याहरू हाम्रा उम्मेदवारले प्रष्ट बुझ्नु भएको छ, देख्नु भएको छ। यी कुराहरू यहाँहरूको माझ राखिसक्नुभयो।
सम्पूर्ण नगर तथा टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नगर तथा टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेदवारहरू अहिले डोडगाउँमा आइपुग्नु भएको छ। सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रा विकास प्रेमी आदरणीय नेता राजेन्द्र प्रसाद बुर्ला हार्दिक निमन्त्रण गर्न चाहन्छौँ। जय नेपाल।
डुड गाउँवासी आदरणीय महानुभावहरूमा हामी अभिवादन गर्न चाहन्छौँ। जय नेपाल, जय नेपाल, जय नेपाल। बरालजी पनि आइसक्नु भएको रहेछ।
तात्यो हो। हिमाल पहाड सुहाउने, तराई मधेस सुहाउने, नेपालीलाई सुहाउने, नेपाललाई सुहाउने, यही काङ्ग्रेस पार्टी हो सुन साथी हो, यही काङ्ग्रेस पार्टी हो सुन साथी हो। राजेन्द्रलाई सुहाउने, धनबहादुरलाई सुहाउने, हामीलाई नि सुहाउने, सब जनतालाई सुहाउने, यही काङ्ग्रेस पार्टी हो सुन साथी हो, यही काङ्ग्रेस पार्टी हो सुन साथी हो। हो कि होइन त?
नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोटेमा रुखमा, रुखमा, रुखमा।
विकास गर्नको लागि यो ढुङ्गा मात्रै भएको बाटो पिच गराउनको लागि नेपाली काङ्ग्रेसले जिताउनु पर्छ, हो कि होइन? हामी आयो धुलो उडाउँदै उडाउँदै आयो। कसैलाई नि गर्दैनौ भिन्न, हो कि होइन? जसरी नि भोट दिन रुक्चिन्न, ए कसैलाई नि गर्दैनौ भिन्न, जसरी नि भोट दिन रुक्चिन्न। सरर सरर हावा सरर सरर हावा सरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर। ल हे काट्टे काङ्ग्रेस, ल हे ल हे ल हे ल हे ल हे स्या स्या। रुख चिन्हमै पारेर केन्द्र, हो कि होइन? जिताउने हो धनबहादुर राजेन्द्र, होइन त? ए रुख चिन्हमै पारेर केन्द्र, जिताउने हो धनबहादुर राजेन्द्र। सरर सरर हावा सरर सरर हावा सरर, हाम्रो चतारे झन्डा छ फरर, हाम्रो चतारे झन्डा छ फरर, हाम्रो चतारे झन्डा छ फरर, हाम्रो चतारे झन्डा छ फरर। ल हे ताते काङ्ग्रेस, ल हे ल हे ल हे ल हे ल हे। सबै जनता काङ्ग्रेसमै आइसके, होइन त? ए कम्युनिस्टले हार खान लाइसके, ए सबै जनता काङ्ग्रेसमै आइसके, वामपन्थीले हार खान लाइसके। सरर ए सरर हावा सरर सरर हावा सरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर। ल हे ताते काङ्ग्रेस, ल हे ल हे ल हे ल हे ल हे स्या। यति कुरा थाहा छ कि थाहा छैन? ए कम्युनिस्टलाई नपल्छै भएको छैन, होइन त? ए यति कुरा थाहा छ कि थाहा छैन? कम्युनिस्टलाई नपल्छै भएको छैन। सरर सरर हावा सरर सरर हावा सरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर। ल हे ताते काङ्ग्रेस, ल हे ल हे ल हे, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर, हाम्रो चरतारे झन्डा छ फरर। ल हे ल हे ल हे ल हे ल हे।
राजेन्द्र प्रसाद बुर्लाकोटीज्यूलाई अनुरोध गर्दछु।
हाम्रो लोकतान्त्रिक गठबन्धन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, जय नेपाल।
काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाको उम्मेद्वार राजेन्द्र बुर्लाकोटी, प्रदेश सभाको उम्मेद्वार धनबहादुर गुरुङमा समय धेरै लागेकोले यस 1 नम्बर क्षेत्रमा घर दैलो कार्यक्रम गर्नलाई मैले नभ्याएको कारणले गर्दाखेरिमा तपाईँहरूमाझ मैले यो कोर सभाको कार्यक्रम अन्तर्गत तपाईँहरूसँग भोट माग्ने आशा गरी र यस क्षेत्रबाट तपाईँहरूले मलाई रुख चिन्हमा मतदान गरेर विजय गराइदिनुहुन्छ भन्ने पूर्ण आशा मैले लिएको छु। किनभने म यस क्षेत्रमा बाटो पिच गर्नदेखि लिएर गएर ढल नाला, खानेपानी, सिँचाइ समस्या छ। तपाईँको चाहिँ डिप बोरिङ गरेर सिँचाइको चाहिँ प्रचुर मात्रामा दिनुपर्ने छ। कृषिलाई अनुदान दिनुपर्ने छ। कृषिमा अनुदान ठेकेदारी मार्फत होइन, व्यक्ति व्यक्ति किसानहरूले पाउने गरी व्यवस्था गर्नेछु।
हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हाम्रो ठाउँलाई बजेट पारिदेऊ भनेर हामीले विभिन्न प्रोजेक्टहरू लिएर जान्छौँ। त्यस अनुसार उहाँले बजेट पार्नुहुन्छ, त्यसपछि त्यो रातो किताबमा आउँछ र सुरेन्द्र पाण्डेले त्यो हामीले गरेको भनेर सुरेन्द्र पाण्डेले आफूले जस लिन खोज्नुहुन्छ। त्यो कदापि होइन। यो ठाउँमा खानेपानीको लागि, यो ठाउँमा बाटोको लागि, सम्पूर्ण बजेट पार्नको लागि राजेन्द्र प्रसाद बुर्लाकोटी लगायत अन्य नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको हात छ। यो कुरा यहाँहरूले बुझ्नु अनिवार्य छ। त्यस कारणले फेरि पनि यो ठाउँमा मैले खानेपानी ल्याएँ, बाटो बनाएँ, के बनाएँ भन्न आउनुभयो भने माननीय सुरेन्द्र पाण्डेज्यू, तपाईँ अर्थमन्त्री भएको बेलामा हाम्रो क्षेत्रलाई कति बजेट छुट्याउनु भयो, त्यो बेलाको बजेट र अहिलेको बजेटको फरक तपाईँहरूले देखाउनुहोस्, त्यसपछि उत्तर तपाईँहरूले पाउनुहुन्छ। यी कुराहरूलाई म यहाँहरू समक्ष जानकारी गराउँदै तपाईँहरूको यो अमूल्य उपस्थितिको लागि हार्दिक आभार गर्दै यहाँहरूलाई अभिवादन गर्दछु। धन्यवाद। जय नेपाल।
प्राङ्गणमा हुनुहुन्छ। साबिकको 1 र 2 मिलेर 1 नम्बर निर्वाचन क्षेत्र भयो। सभा मार्फत घर दैलो कार्यक्रम, भोट माग्ने कार्यक्रम गर्दै हिँडिरहेको छु। तपाईँहरूले यो कोण सभामा आएपछि काङ्ग्रेस भोट माग्न आएको छ, रुख चिन्ह लिएर आएको छ भन्नेहरू यस नगरका चाहिँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूले, बुवा मुवाहरूले, विद्यार्थी तरुण सम्पूर्णले रुखलाई भोट मागिदिनु होला। रुख प्रतिनिधि सभाको उम्मेद्वार म राजेन्द्र बुर्लाकोटी, प्रदेश सभाको उम्मेद्वार धनबहादुर गुरुङ। धनबहादुर गुरुङजीको पिता बित्नु भएको छ। उहाँको भोलिबाट हुँदैन, फोटो हुँदैन, रुख चिन्ह मात्रै हुन्छ। यसको दिगो संसार काङ्ग्रेसको सिद्धान्त नीति नियममा रहेर सम्पूर्ण यो देशको विकास, यस गाउँको, यस क्षेत्रको विकास गर्न म तयारी छु। किनभनेदेखि यो ठाउँमा विकास गर्नु जरुरी छ। यहाँ सुक्खा क्षेत्र हो, यहाँ ठुला ठुला रिपेयरिङ गर्नुपर्ने अवस्था छ। यहाँ बाटो बनाउनु, यस क्षेत्रमा सुकुम्बासीको समस्या छ। सुकुम्बासी काङ्ग्रेस भन्दा बाहेक अरूले गर्न सक्दैन। काङ्ग्रेस एउटा यस्तो पार्टी हो, दिगो शान्ति र विकास र प्रगति उन्नतिमा लागेको पार्टी हो। किनभने काङ्ग्रेसले धेरै अप्ठ्याराहरू, धेरै तपाईँका चाहिँ भन्नु चाहिँ नि देशलाई सङ्कट परेको बेलामा पार लगाउँदै आएको पार्टी हो। त्यो 7 साल होस्, त्यसको चाहिँ नि भन्नु 36 साल होस्, 42 साल होस्, 46 साल होस्, 62 63को आन्दोलन होस्, त्यसपछिका भन्नु चाहिँ राजतन्त्रको चाहिँ नि अन्त्य होस्, गणतन्त्रको घोषणा हो, सम्पूर्ण काङ्ग्रेसले गर्दै आइरहेको छ। फ्री स्वास्थ्य उपचारको लागि म कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही राप्रपा, कोही अन्य पार्टी भन्ने छैन। म समान रूपले सबै साथीहरूलाई सबैको राय सल्लाह अनुसार म कहाँ कस्तो काम गर्नुपर्छ त्यो गर्न म तयारी छु। किनभनेदेखि योभन्दा विगतका यहाँका प्रतिनिधिहरूले यस ठाउँमा काम गर्नु पर्यो भनेदेखि भण्डाराको ठेक्का लगाउने, भण्डाराको मान्छेलाई ल्याएर लगाउने, भण्डाराको समिति बनाउने, भण्डारा बनाउनु पर्यो भनेदेखि वीरेन्द्रको लगाएर गराउने, आफ्नो पकेटको मान्छे बनाउने, गुणस्तरहीन काम गराउने, पैसा खल्तीमा हाल्ने, बिल मिलाउने, बिल बनाएर जाने, त्यस्तो प्रविधि मसँग हुँदैन। म त्यो गर्न जान्दा नि जान्दिनँ, म गर्दा नि गर्दिनँ। तपाईँहरूमा आज म यो कबुल गर्न चाहन्छु।
किनभनेदेखि त्यही कारणले विगतका मान्छेहरूले ती तीन चोटिसम्म भ्रष्टाचारको आरोपमा अख्तियारबाट मुद्दा पनि काटिसकेको छ, चिठी पनि काटिसकेको छ। तपाईँहरूले बुझ्नुहोला। अब मैले धेरै कुरो के भनौँ, हेर्नुहोस्, कमाउन आएको मान्छे तपाईँको विकास गर्छ कि गर्दैन तपाईँ यही नै सोध्नुहोस्। र मैले चाहिँ तपाईँको माझ म यहीँको मान्छे हो, मैले केही गर्न सकिनँ भनेदेखि तपाईँहरूको ठाउँमा फेरि यस ठाउँमा मैले उभिने लायक हुँदैन। म त्यसरी सोच्दछु। म हावामा बिजुली बाल्न पनि म भन्न सक्दिनँ। म पानी जहाज नभएको सुक्खा यो बडला डाँडामा पानी जहाज चलाउँछु भनेर भन्न पनि म सक्दिनँ। हेर्नुहोस् नि, म त्यस्तो किसिमको व्यक्ति हुँ। त्यसले गर्दाखेरिमा तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीले यो 21 गते आफूले मात्रै नभएर वल्लो घर छर छिमेकीलाई पनि यो क्षेत्रको यही गाउँको यही वार्डको उम्मेदवार हुनु, त्यसले सम्पूर्ण एकजुट भएर नेपाली काङ्ग्रेसको रुख चिन्हमा मत गरेर मलाई विजय गराइदिनु होला, धनबहादुर गुरुङजीलाई विजय गराइदिनु होला भन्ने आशाको साथ म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
हामीहरूको बीचमा नेपाली काङ्ग्रेसका पूर्व सभापति आदरणीय पृथ्वीमान गुरुङ, राप्रपा प्रजातन्त्रका आदरणीय नेता रामशरण पाठक, महिला नेत्री सुशीला उप्रेती, नेता भीमप्रसाद थपलिया लगायत धेरैजनाको उपस्थिति छ। हामी सबैको कुरा नेपाली काङ्ग्रेसको तर्फबाट आदरणीय राजेन्द्र प्रसाद बुढाकोटीले भनिसक्नु भएको छ। यहाँहरूको अमूल्य मतदानको अपेक्षा गर्दै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको उपस्थितिको लागि हार्दिक सम्मान।
विकास प्रेमी नेताज्यूले सम्बोधन गर्नुहुने सो कार्यक्रममा हामी एकैबेर अब साङ्गीतिक
काङ्ग्रेससँगै हार्यो भने देश बिग्रिन्छ है, जसरी काङ्ग्रेसलाई जिताउने हो भने पक्कै हुन्छ है। उठ उठ नेपाली।
कोणसभा पश्चात हामी रसौलीतिर प्रस्थान गर्दैछौँ। यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले पनि हामी अब साङ्गीतिक कार्यक्रमलाई जोड्दैछौँ। साङ्गीतिक कार्यक्रमको लागि कलाकारहरू मञ्चमा उपस्थित भइदिनुको लागि अनुरोध चाहन्छु।
नमस्ते छ जोरले है, ए तिमी आउँदै नेपाल भन्दै पाउँछौ रुखमुनि ओर्ले है, भेटौँला रुखमुनि ओर्ले है, हो कि होइन त? हे जसरी नि यसपालि त लाउनै पर्छ निकास, हो कि होइन? हे जसरी नि यसपालि त लाउनै पर्छ निकास, ठाउँको विकास यो ठाउँको विकास, साथ सुख र दुःख, काङ्ग्रेस भएपछि जनता छ जलो झुरले है, हे तिमी आउँदै पाउँछौ 4 तारिक गते, भेटौँला रुखमुनि ओर्ले है, साथै सुख।
र सदस्यको निर्वाचन र प्रदेश सभा सदस्यको निर्वाचनको सिलसिलामा आगामी 21 गते हुने निर्वाचनको सिलसिलामा तपाईहरुको घर दैलोमा नेपाली कंग्रेस र गठबन्धनको संयुक्त टोली घर घरमा आउन नसके पनि टोल टोलमा हामी आज आइपुगेका छौँ। आज म सैद्धान्तिक पक्षमा अलिकति कुरा राख्छु, विकासका पक्षमा हाम्रा उम्मेदवारले राख्नुहुनेछ, गठबन्धनको पक्षमा चाहिँ अलिकति हाम्रो शिक्षाविद रामशरणजीले राख्नुहुनेछ। म काङ्ग्रेसको सैद्धान्तिक पक्षमा अलिकति के कुरा राख्न गएँ भने 70 वर्षसम्म यो देशमा संवैधानिक समस्या रह्यो। तानाशाहहरूले एकलब्दी शासन गर्न खोज्ने, हामी प्रजातन्त्रवादीहरू जनताले छानेको प्रतिनिधिद्वारा शासन गर्नुपर्छ देशमा भनेर लडाइँ गर्ने, त्यो लडाइँ 70 वर्ष चल्यो। 70 वर्षपछि काङ्ग्रेसकै नेतृत्वमा अरू गठबन्धन पनि मिलेर एउटा संविधान हामीले बनायौँ। सबै मिलेर अबदेखि आइन्दा यो नेपालमा यो संविधानमा जे जे लेखिया छ त्यही अनुसार गर्ने भनेर निर्णय गरेर हामीले संविधान चाहिँ 72 साल असोज 3 गते संविधान जारी गर्यौँ। र तराईका केही मान्छेहरूले त्यसलाई असहमति जनाए, तराईका मान्छेहरूले संविधान च्यात्न कोसिस गरे, पोल्न कोसिस गरे। नेपाली काङ्ग्रेसकै सभापति प्रधानमन्त्री अहिले हुँदा उहाँका पहलमा चाहिँ के छ भने ती संविधान च्यात्नेहरूलाई पनि संविधान स्वीकार्य बनाएर चाहिँ स्थानीय निर्वाचनमा, गाउँपालिका नगरपालिकाको निर्वाचनमा सहमतिमा लिएर आएर संविधानमा अब विवाद रहेन, अब यो देशमा विकास र निर्माण, समृद्धि र उन्नतिको बाटोमा देशलाई लैजाने भन्ने एउटा चाहिँ लहर र कदम चालेको अवस्थामा अचानक चाहिँ वाम गठबन्धन भन्ने एउटा चाहिँ नयाँ नारा लिएर आइयो। र वाम गठबन्धनको नाममा चाहिँ के छ भने के ठानियो भने कोदो र तोरी मिसाएर 10 पाथी बनाएपछि 10 पाथीको तेल आउँछ जस्तो हिसाबले चाहिँ के छ भने हल्ला फिजाइयो। अहिले यहाँ 5 पाथी तोरीमा 5 पाथी कोदो मिसाएर 10 पाथीको तेल आउँदैन, त्यो 5 पाथीको आउने हो। यो कहिले पनि त्यो दुविधा हेर्दा उस्तै उस्तै देखिन्छ, हेर्दा उस्तै उस्तै देखिन्छ, तर चाहिँ के छ भने तोरीको तोरीको काम गर्छ, कोदाले कोदाकै काम गर्छ। त यो कुरा चाहिँ के छ भने हामीले बुझ्नुपर्ने कुरा छ। यदि वामपन्थीहरू प्रजातन्त्रवादी हौँ हामी पनि भन्छन् कहिले कहिले काङ्ग्रेससँग हामीले लाइसेन्स लिन पर्ने हो रे, लाइसेन्स नलिकन प्रजातन्त्रवादी भइँदैन। मार्क्सका फोटोमा पूजा गरेर, लेनिनका फोटोमा पूजा गरेर, अन्तर्राष्ट्रिय नेतालाई नेपालमा भित्र्याएर पूजा गरेर चाहिँ उनका तस्बिर बोकेर हिँडेर चाहिँ त्यस लोकतन्त्रवादी पनि भइँदैन, राष्ट्रवादी पनि भइँदैन। राष्ट्रवादी हुनलाई राष्ट्रको पूजा गर्नुपर्छ, जनताको पूजा गर्नुपर्छ, जनताको दुःख र सुखमा साथ दिनुपर्छ। झुट कुरा बोल्नु हुँदैन, झुक्क्याउनु हुँदैन, आफ्नै नगरको काम मैले गरे हो भनेर चाहिँ झुट बोल्न हुँदैन। पठाएको छ नगरपालिका, मेरो पार्टीले ल्याएको बजेट।
तर लोकतान्त्रिक व्यवस्थामा जनतालाई सेवा गरिन्छ। तपाईहरू सेवा चाहनुहुन्छ कि शासित हुन चाहनुहुन्छ? तपाईँको आफ्नो निर्णय हो। पक्कै पनि तपाईँहरू सेवा चाहनुहुन्छ। त्यो सेवाको लागि अहिले हामी सबै नै मिलेर लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने लोकहरूले लोकतान्त्रिक गठबन्धन अनुसार अब यो आउने निर्वाचनमा जसरी पनि लोकतान्त्रिक गठबन्धनभित्र रहेका र खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ हामी घर घर यसै गरी सबै ठाउँमा चाहिँ पुगेका छौँ। जनतासँग एउटा आग्रह के गर्दछौँ भन्दाखेरिमा यो अहिले आफूलाई पाएको अधिकार तपाईँहरूले बुझ्न सक्नु भएन, आफ्नो त्यो अधिकार चाहिँ जान्न सक्नु भएन। अहिले भोट मागिहाल्यो, यस्तै रहेछ, दिउँ फलानुलाई, फलानु आएर रुला जस्तो गरेर टोपी नै फुकालेर भोट मागेको छ, खुट्टैमा पनि ढोग्न आयो भनेर तपाईँहरूले त्यो गल्ती गर्नुभयो भने पछि तपाईँहरूसँग पछुताउनु सिवाय केही बाँकी रहँदैन। त्यसैले त्यो गल्ती नदोहोऱ्याउँ, आफ्नो मतको अधिकारलाई बुझौँ। यो मत नै सबैभन्दा मत चाहिँ के हो भने यसलाई ब्यालेट भनिन्छ। हिजो प्रचण्डले चलाएको बुलेट भन्दा पनि आज यो ब्यालेट असाध्य शक्तिशाली छ र त्यो शक्तिशाली ब्यालेटलाई चाहिँ लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा प्रयोग गरी प्रजातान्त्रिक पक्षधरहरूलाई जिताउन म सबै यहाँ उपस्थित हुनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा आग्रह गर्दछु।
फुलमालाले स्वागत गरिदिन म आदरणीय दाजु राजेन्द्र प्रसाद बुर्लाकोटी, भीमप्रसाद थपलिया, सूर्य अर्याल, रामशरण पाठकज्यूलाई हार्दिक अनुरोध गर्छु। म नाम भन्छु, कृपया आएर टीका ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अनमोल लामा, अनमोल लामा, कृपया मलाई यहाँ नाम दिए जति साथीहरू यहाँ पछाडि आएर उभिनको लागि म हार्दिक अनुरोध गर्दछु। मोहनजीलाई यसको चाहिँ व्यवस्थापन गरिदिनको लागि पनि म अनुरोध गर्दछु। मोहनजी काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँ आइपुग्नु भएको छ, उहाँलाई भव्य तालीका साथ स्वागत गरौँ। रमेश लामा, रमेश लामा, सुशील रामा, कृपया सबै आइदिनु होला। रमेश लामा, सुशील लामा, शक्रबहादुर घलान, सिंह लामा, रमेश लामा आउनुभयो। सुशील लामा, शुक्रबहादुर घलान, जमान सिंह लामा, जमान सिंह लामा, खमान सिंह लामा, कृपया आइदिनु होला, हामी समयको पाबन्दीमा छौँ। खमान सिंह लामा, सुशीला लामा, सुशीला लामा, सुशीला लामा, रविलाल लामा, कृपया आइदिनु होला। शक्ति लामा, रजत लामा, रजत लामा, दीपक लामा, ज्योति लामा, श्रीमाया लामा, श्रीमाया लामा, सम्झना लामा, सम्झना लामा, एकमाया तामाङ, एकमाया तामाङ, यो के हो? नन्दमाया तामाङ, नन्दमाया तामाङ, बुद्धिमान तामाङ, करण लामा। नयाँ प्रवेशीका नेपाली काङ्ग्रेसप्रति आस्था राखेर प्रवेश गर्ने सम्पूर्ण साथीभाइहरूलाई नेपाली काङ्ग्रेसले हर सुख दुःखमा साथ दिने वचन दिँदै म यहाँबाट बिदा हुन्छु र माइक्रोफोन आदरणीय दाजु ऋषेश्वर थपलियालाई हस्तान्तरण गर्छु। हस्त, जय नेपाल।
मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेसका उम्मेदवार आदरणीय राजेन्द्र प्रसाद बुर्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ऋषिजी। यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, नेपाल महिला सङ्घका केन्द्रीय सदस्यज्यू, पर्तीमा झारेर नापी गर्नुपर्ने अवस्था छ। त्यो काम काङ्ग्रेसभन्दा अरू कसैले गर्न सक्दैन। त्यो काम मैले गइसकेपछि तपाईँहरूको चाहिँ नि कामको सुरुवात गर्छु। एक वर्ष हरेक किसिमका धर्मका भन्नु चाहिँ नि अनुयायीहरू हुनुहुन्छ। यहाँ गुम्बा चाहिएको छ। यो खिड्कीमा गुम्बाको लागि म गइसकेपछि तपाईँहरूले भन्नु चाहिँ भोट दिएर जिताएर म गएँ भनेदेखि गुम्बाको सम्पूर्ण व्यवस्था मैले भन्नु चाहिँ नि गर्नेछु। गुम्बा बनाउन म चाहिँ भन्नु चाहिँ लाग्नेछु। तपाईँहरू सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु होला। अब यो क्षेत्रमा कहीँ कलभर्ट चाहिएको छ, कहीँ स्ल्याब चाहिएको छ, कहीँ भन्नु चाहिँ तपाईँको चाहिँ नि बाटो बनाउनु पर्ने छ, कहीँ ढल बनाउनु पर्ने छ। त्यो सम्पूर्ण यहाँका भएका सानातिना काम म यही वार्डको मान्छे हो, एउटै वार्डको मान्छे हो। यो खिड्की र म बसेको वार्ड एउटै 8 नम्बर वार्ड हो। मैले यहाँको काम नगरिकन अन्तको काम गर्ने कुरो हुन सक्दैन। त्यसले गर्दा तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीले मेरो चाहिँ रुखमा मतदान गरिदिनु होला, मुख हेरेर मतदान गरिदिनु होला। किनभनेदेखि यो ठाउँको विकास गर्ने नै मै हो। म तपाईँहरूको लागि पूर्ण समय दिएर विकास गर्नेछु।